Everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ ड्युटीको ब्रेकफास्ट गर्दैछौँ हामी चाहिँ। ब्रेकफास्ट त यही हो। सो साथीहरू, आज चाहिँ म ड्युटीमा हो। आज चाहिँ म चाहिँ किन खुसी छु भनेपछि हजुरहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला।
मान्छे खुसी छन्, आफू दुःखी छु।
यता दुखी हुनुहुन्छ है, मा दुब्लाएर हेर त, कपाल मात्र पनि देखियो। आनाले पैसा खै पैसा खै भन्नुहुन्थ्यो नि, त्यही पैसा यहाँ पैसा, यो पैसा है, यस्तो पैसा है, पैसा हुन्छ साथीहरू विदेशमा है। युरो यो पैसा है, यो फेरि पहेँलो फेरि चल्दैन नि फेरि साथीहरू, यो हरियो मात्र पनि चल्छ। यहाँ दिनका दिन पैसा टिप्नुपर्छ है, यसरी टिप्नुपर्छ। अनि नेपालमा पठाउने सबै आइरन लगाउने अनि सडक अनि पठाउने हो नेपाल। कति सजिलो छ पैसा कमाउन यहाँ। छाट्न पर्छ होइन पैसा, फेरि कोही चल्दैन नि फेरि यहाँको। आइरन लगाउने यसलाई, त्यही हो पठाउने। अनि एक महिना जति लाग्छ नि यो पैसा बनाउन त। फेरि छान्न पर्छ फेरि, कम त फेरि गाह्रो त कहाँ त, फेरि सजिलै खाने फेरि। यहाँ प्याकिङ भइसकेछ एक बोरा पैसा। यी बल्ल यति टिपे हम पैसा। उता उताको पैसा त चल्दैन, यहाँको मात्र हो चल्ने फेरि पैसा। तुलसीको बोट तुलसी नि
पात चाहिँ हो जस्तो देखिँदो रहेछ, तर पछि
हो के, तर यो अर्कै खालको हुँदो रहेछ क्या यहाँ।
ए बास्ना त हो त है।
हो के, कस्तो मजाको है, कति मजाको भएको चाहिँ। तर पुदिना जस्तै देखिएको नि।
मैले त पुदिना रहेछ
होइन,
यो पानी पकाएर खाँदा हुन्छ नि।
यो रुगा सुगा लाएको।
फुल नफुल्ने रहेछ के अरे त,
नफुल्ने सर्लक्कै,
त्यही भएर हलक्कै भयो।
यसले नि विदेशी भनेर जनाएको होला नि।
हो, हेरे त फुल पनि छैन, बास्ना पनि स्मेल पनि त्यस्तो राम्रो छैन।
कलिलो न कलिलो के छिप्पेको नि नै, विदेशी त हो नि।
कलिलो क्या यो त अर्कै घाँस घाँस पो गर्नुहुन्छ त हो, यस्तो पात मात्रै बास्ना आउँछ। यो र यो डिफ्रेन्ट क्या, यो सुन्दा छुट्टै स्मेल, यो सुन्दा छुट्टै।
त्यही त नेपालको यो उस खासै बसाउँदैन है, यहाँ त दुमदुम त्योमा विदेशी जनाएको, यहाँकोले पर्फ्युम छर्छ नि त्यो जनाएको क्या, अनेक जनाउँदो रहेछ। यी गाउँतिर हुन्छ यी यस्तो के दिदी, फुलले फुल्छ त यस्तो, कस्तो राम्रो। यताबाट गन्दै गन्दै, ए उताबाट गन्दै गन्दै आउने रहेछ नि, त्यही भएर म झुक्किएको। 295 वहाँ पर कहाँ गयो कति? ए माथि जानु होला अनि माथि के खान गएको त नि फेरि? ए हो, किचनबाट हुँदै जानुपर्छ त। म त कस्तो झुक्किएको कि, म त उताबाट गन्दै आउने हो नि त, अनि म त अबै छैन पो त भने बल्ल फ्रेस भयो। कडै रहेछ।
कस्तो बास्ना
खाना चाहिँ फोहोरै फोहोर बनाएको। पकाउँदै होइन, त्यहाँ त मान्छे नै छैन कि। ए यता आउनु, यता आउनु, यता आउनु। 295 भनेपछि यहाँ त छैन पो त अनि।
यस्तो हो कि। त्यहाँ आएर बस चढेँ म कति बेरसम्म। अब चढेँ।
Ναι, είπα το εγώ, ρε, κουμπάρε, κρίμα να αγαπάμε. Το λοιπόν. Να βάλεις τις τέσσερις κάσες διότι φορεί. Και είπα σου να βάλεις κάτι σαν διπλοκάμπινο, να σου λέει. Τέσσερις. Ναι, ρε. Το λοιπόν. Τέσσερις κάσες το χρόνο. Και στο πρόσωπο
लिमासोलमा आएर बस्यौँ। अब चाहिँ लार्नाका जाने चाहिँ गाडी आएको छैन, अब एकछिनमा आउँछ, अनि जान्छु। र म चाहिँ फाइनली भेट भयो साथीहरू, मलाई लिन आउनुभएको।
Το κοριτσάκι μου. Το κοριτσάκι μου.
Καλά.
Είσαι καλά; Έμαθες και μια ελληνικά, κόρη; Μπράβο, μπράβο, μπράβο.
Ναι,
Πες της μάμας ότι σε ήβρα, εντάξει; Μπράβο, μπράβο, έμαθες καλά ελληνικά.
Εντάξει, εντάξει. Ναι.
Τέλεια. Πεινάς; Do you hungry?
Yeah, a little, little.
A little, little. Τώρα να που μαείρεψε η μάνα σου, κάμε ψητόν το
आइसक्यो, मम्मीले फोन गरेका।
Έλα, Μότι μου. Ναι, είμαστε μαζί, είμαστε μαζί, πάμε στο αυτοκίνητο.
मलाई कुरेर बसेको।
Περίμενα την έξω από την πόρτα του λεωφορείου, κόρη. Εντάξει, οπότε συναντηθήκαμε, μεν ανησυχείς.
हामी चाहिँ गाडी चढ्यौँ साथीहरू। And let's go.
Φύγαμε.
Okay, let's go. Hello.
Πού κάνεις, κόρη;
कति धेरै किनिदिनु भयो मलाई। हेलो। यो खान्न भन्दा नि। कति धेरै किनिदिनु भयो मलाई। हेलो। यो खान्न भन्दा नि। Yes.
But the Turkish,
Yeah.
They take our house.
Okay.
Κατάλαβες, ε; Όχι, κατάλαβες. Κόρη, πού είσαστε; Μότι. Έχω κλειδιά, πού είναι η μάνα σου;
Oh, look, look.
Χάρτε. Φέραμε το κοριτσάκι.
भएको छ मेरो मम्मी त।
Να κατεβάσουμε το κρεβατάκι, να με βοηθήσεις, Μότι μου.
कति मजाको रहेछ यता। के के खान्छु भने के के किनिदिनु भयो। Look, look this. Very look, look. खाट ल्याइदिएको अरे भाइ मलाई। खाट ल्याइदिएको अरे त नि मलाई। फाइनली म आइपुगेँ साथीहरू। Εντάξει, εντάξει. फाइनली म घर आइपुगेँ। ए, सानो रहेछ र पो त है, कठै।
महिनापछि त छुट्टी दिएको दिइरहेछ। के हो यस्तो? के हो पाराकालो यस्तो?
पाराकालो।
ए, उसले यहाँ उसहरू पठाइदियो ए, त्यो काँटा क्या अघि।
ए।
यस्तै यस्तै के के हुने, यस्तै यस्तै छिलिरिङ र मिरिङ। मम्मी त्यहाँभित्र जानुभएको हो। यहाँ चाहिँ मैले मम्मीको लागि सामानहरू ल्याइदिएको छु। यहाँ नि छ। यस्तो भएछ। दिमाग खराब। यहाँ गयो। लौ जा। मरिगा।
के खिच्छ हौ फोटो?
हाम्रो मम्मी दुब्लाएर भयो नि, डाइटिङ गरेको होला।
बेलुकी बेलुकी खाना खान्न।
किन?
यत्तिकै यो यार।
डाइटिङ त होला।
बल्ल पर्यो निर्मायामा कुरी जालैमा।
ल साथीहरू, आएर पनि हामी भात खान सुरु गऱ्यौँ ल। ओ, मम्मी चाहिँ फेरि हातले फेरि पुरा त ए, चम्चा यसरी खानुपर्छ है। कस्तो मासु जस्तै भएको भए। अब त थाहा भइसक्यो कहाँबाट आउने, के गर्ने भन्ने त।
दही खानुपर्छ अब।
कसैले ल्याइदिएर नत्र भने त 15 बजी डराउने नि। अनि भोलि उता गएर, मम्मीसँग गएर आउँछस् फेरि भन्थ्यो र, अँ, जान्न, आउन जा, अर्कोचोटि आउँछु नि।
3 महिना छुट्टी छ नि कहाँ? यहीँ आएर बस्नु छ क्या? भो, यत्रो त बन्द गर बोल्ने त।
यो काट्ने भनेपछि।
खाएको त धेरै हाल्ने न।
झन् कस्तो मिठो मिठो मान्छन्, अरूले कस्तो खान्छन्।
हेर्नेलाई मजा आउन क्या। म अलिक मिठो मिठो आउने उताहरू पो हेर्नु।
ए, कसले तपाईँले करेन्ट बनाएर मुकबाङ गरेर खानु, खाएर हाल्नु न युट्युबमा। युट्युब खोल्नु भयो है तपाईँले नि।
बनाएन भिडियो। बनाउन बोल्नै जान्दिनँ। मेरो बोली त राम्रो राम्रो खुर्सानी जस्तो बोली।
म पनि पहिला बोल्नै जान्थेन साथीहरू, बल्ल अहिले हो।
बोल्ने हो न, म त राम्ररी बोलेछु जस्तो लाग्छ नि।
यहाँभन्दा कति राम्रो बोल्ने हो र?
म त राम्रो बोल्छु होला जस्तो लाग्छ। राम्रो ठस्के बोल्छ भन्छन् फेरि अरूले।
भन्न। आएर नि 5 मिनट भयो नि साथीहरू, हेर्नु कति छिटो खाना पाक्छ। आमाले हातले खायो, छोरीले चम्चाले नाटक गर्नु होला। यस्तो गरेको मैले त्यही भएर।
यहाँ हातले खाएको देखाउन गाली गर्छ नि।
त्यो त हो। उहाँ नि मन पराउन।
लुकिराख्नुपर्छ हातले।
घिन मान्छ कि। केही बोल्नु न हौ। मिठो छ है? कस्तो मिठो।
मिठो।
यस्तै दिनमा तिन चारचोटि, तिन चारचोटि खाने भने त मोटाइन्छ होला नि।
यस्तै खाना नै म 5 दिनमा मोटाइहाल्छु।
त्यो त हो। त्यही भएर एक बोरा चामल ल्याएर ठहराइदिन्छु।
मैले त ल्याउन र खाने हो नि त चामल।
होइन।
पकाउन त। मलाई त खाना बनाउनु साह्रै झ्याउ लाग्छ, बरु काम गर्नु, बाहिरको काम गर्नु ठिक लाग्छ, यो खाना बनाउनु साह्रै अल्छी लाग्छ।
त्यही भएर अल्छी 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 लागेन?
होइन, साथी छ भने सँगै एउटा खाने मान्छे छ भने फेरि जाँड लाग्छ क्या, एक्लै बनाएर खानु मलाई मन लाग्न। यति जाँड लाग्छ फेरि दुईजना अरे सँगै साथी छ भने एक्लै झ्याउ लाग्छ क्या।
काँक्रा फेरि यस्तो हुने क्या फेरि है।
रिताले ल्याइदिएको।
हेर्नुहोस् त हाम्रो मम्मीको रुम कति सानो चिट्टा। मेरो चाहिँ यहाँ मेरो खाट छ, मेरो मलाई ल्याइदिएको यहाँ चाहिँ। आमामामा। मार्दिउँ। साथीहरू, हामी खाना खाएर पनि अब स्लिपिङ गर्न लागेको। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो, सो कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ कोही नयाँ हुनुहुन्छ भने सो लाइक, कमेन्ट, सब्सक्राइब अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सो उता सुत्नुभएको मेरो छोरी। सो साथीहरू, फेरि नेक्स्ट भ्लगमा भेटौँला भन्दै आजको लागि हामी बिदा हुन चाहन्छौँ। Bye bye, good night.